दर्शकवृन्दहरू, यस समय ललितपुर महानगरपालिका वार्ड नम्बर 5 र ललितपुर चक्रपथ र मुख्य सडक सरसफाइ तथा सुन्दर अभियान साथै विभिन्न सङ्घ संस्थाहरूका संयुक्त आयोजनामा यस समय हामीले यो सरसफाइ अभियान गरिरहेछौँ। म चाहिँ सुन्दर नेपाल सरसफाइ अभियानका ललितपुरको अध्यक्ष म आफै पनि छु। यसैले यहाँहरू सबैलाई चाहिँ यो जानकारी गराउन चाहँदैछु कि यो सरसफाइ अभियान नेपालको हरेक कुना कुनामा यसरी नै हामीले गर्न सक्यौँ भने हाम्रो नेपाल सुन्दर हुने थियो। जसरी विदेशमा विदेशीहरूले उनीहरूको देशलाई जसरी सुन्दर बनाएको छ, माटोको एउटा टुक्रा हामीले देख्नु पर्यो भने धेरै टाढो जानुपर्छ। जहाँ गए पनि पिचै पिच हुन्छ, विकासै विकास हुन्छ। कहीँ पनि फोहोरहरू मैलाहरू हामीले देख्न सक्दैनौँ, सबैलाई व्यवस्थित गरेको हुन्छ। यो किन भयो भन्दाखेरि चाहिँ यो उनीहरू मेहनती भएको कारणले यसरी सरसफाइ अभियानमा उनीहरू धेरै नै अगाडि छ। यसरी नै हामीले पनि हाम्रो नेपाललाई यसरी सबै टोल हामी जहाँ बस्छौँ, नेपाल हाम्रो देश, हामी विभिन्न ठाउँहरूबाट विभिन्न ठाउँमा बसेका हुन सक्छौँ। जहाँ बस्छौँ त्यो मेरो देश हो भनेर हामीले यसरी गर्ने हो भने हाम्रो देश पनि अरू देशहरूभन्दा कमी हुने थिएन। प्रकृतिले हराभरा भएको हाम्रो देश, सबै कुराहरूले सजिसकेको हाम्रो देशलाई अब खालि हामी प्रत्येकले आफ्नो घर, आफ्नो ठाउँ, आफू जहाँ बसेको छ त्यहीँ यसरी सरसफाइ अभियानलाई ध्यान दियौँ भने हाम्रो देश जतिको सुन्दर चाहिँ अरू विश्वमा अरू देशै नहुने थियो जस्तो लाग्छ। तर अझ हाम्रो देश यसरी धेरै फोहोरै फोहोरले सजिएको छ। यो भनेको एकदम नराम्रो कुरा हो। हामी हरेक ठाउँबाट जुटौँ, हरेक ठाउँबाट उठौँ भन्नु चाहन्छु। हरेक सङ्घ संस्थाहरू छ, हरेक विभिन्न खालको सामाजिक संस्थाहरू चाहिँ सरसफाइलाई पनि हामी सबैले यसरी ध्यान दिँदाखेरि एकदम राम्रो हुने छ र हाम्रो नेपाल पनि सुन्दर हुनेछ भन्ने मेरो भनाइ राख्न चाहन्छु। हामीले अहिले यस समय लगन खेलदेखि यो पाटन हस्पिटल लगायत कन्टिन्यू हामी जावलाखेलको बाटोतर्फ अगाडि बढिरहेको अवस्था छ।
निरन्तर निरन्तर हामीले खबरदारी गर्दै आइरहेका छौँ। ललितपुर चक्रपथ मुख्य सडक सरसफाइ सुन्दरता अभियानलाई
आदरणीय जनसमुदाय, देशवासीहरू, यो एउटा एक्जाम्पल ललितपुर महानगरपालिका वडा नम्बर 5-4 का हाम्रा वडा अध्यक्षज्यूहरू, नेप्सेम्याक संस्थाका मेन संस्थापक हाम्रो लक्ष्मी सर, अब हाम्रो सुन्दर नेपाल अभियानका संयोजक, ललितपुरका संयोजक नवीन थापा, म आफै, यहाँ विभिन्न सङ्घ संस्थाका साथीहरू, हामी सबै एकजुट भएर आज सरसफाइ अभियान कार्यक्रम गरिरहेका छौँ। यो लगनखेलदेखि लिएर यो कन्टिन्यू जावलाखेलतर्फ यो कुमारी पार्टी सरसफाइ भइरहेको अवस्थाहरू छ, देख्दै हुनुहुन्छ। यो गाडी फोहोर उठाउनुको लागि यता अर्को गाडी छ फोहोर उठाउनुकै लागि। यहाँ सम्पूर्ण महिला दिदीबहिनीहरू पनि सक्रिय रूपमा लागिराख्नु भएको छ, विभिन्न पत्रकार साथीहरू, अनि यहाँ हाम्रो सेक्युरिटी तर्फबाट जावलाखेलका पुलिस लगायत सबैजनाको सहभागितामा आज ललितपुर सरसफाइ कार्यक्रम भइरहेको अवस्था छ।
आदरणीय जनसमुदायहरू, यस समय ललितपुरका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू, 5 नम्बर 4 नम्बरका वडा अध्यक्षज्यूहरू, यहाँनिर सुन्दर नेपालका तर्फबाट म आफै पनि सहभागी भएर साथै हाम्रो यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू, महिला दिदीबहिनीहरू अनि नेप्सेमेक म्याकका लक्ष्मी सर लगायत सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ को अब एकबद्धतामा यो सरसफाइ अभियान भइरहेको छ। यो हेर्नुहोस्, यो बाटो कति सफा बाटो छ, तर पनि धेरै फोहोर मैला भएको कारणले गर्दाखेरि दुर्गन्ध भएर यो ललितपुर एउटा सहरलाई नै असर पारिरहेको छ। आज इन्भाइरोमेन्ट भनेको यति ठुलो कुरा हुन्छ, हाम्रो जीवनसँग सम्बन्ध र जोडिएको यो इन्भाइरोमेन्ट हामीले जति नै आफूले प्रयास गरेर हामी स्वच्छ हुन सक्यौँ, सफा हुन सक्यौँ, हाम्रो नेपाललाई सुन्दर बनाउन सक्यौँ, हराभरा बनाउन सक्यौँ भने आज तपाईँ हाम्रो जीवन पनि हराभरा रहन्छ। हामी बदल्यौँ भने संसार बदलिन्छ, हाम्रो मन बदल्यो भने हाम्रो चेतनाहरू सबै बदलिन्छ। यसरी नै हामी यो इक्जाम्पल पनि दिन चाहन्छौँ। नेपालका विभिन्न ठाउँमा रहनुभएका देशवासीहरू, हजुरहरूको संस्थामा आफै आफ्नो ठाउँमा जहाँ बस्नुहुन्छ त्यही ठाउँमा यहाँहरूले पनि यसरी कार्यक्रम गर्नुभयो भने यसले नेपाललाई धेरै सुन्दर बनाउनेछ। विश्वमा सबैभन्दा सुन्दर राष्ट्र नेपाललाई विश्वको सामुन्ने सुन्दर नेपाल भनेर चिनाउन सफल हुनेछौँ। त्यसैले हाम्रो संस्थाको नाम पनि सुन्दर नेपाल सरसफाइ अभियान भनेर राखिएका छौँ। यसले गर्दा हाम्रो नेपाललाई सुन्दर बनाउने हाम्रो नागरिकहरूको जिम्मेवारी त्यति नै रहन्छ। हामी यो देशका नागरिक हौँ भने हामीले यो हरेक आफ्नो बाटोघाटो, आफ्नो घरहरू, आफ्नो ठाउँ टोल सबै कुराहरू सरसफाइ गर्नुमा हामीले आफैले हाम्रो जिम्मेवारी र दायित्व छ। सरकारको मुख नताकौँ, कसैले गर्छ भनेर नसम्झौँ, तर हामी आफै लाग्यौँ भने यो देश सुन्दर बनाउनु कति पनि टाइम लाग्दैन। यहाँहरूलाई यो सजेसन गराउन चाहन्छु। हामी हरेक विभिन्न ठाउँमा रहेर बसेका हामी नेपालीहरूले मेरो घर नजिकै मात्रै होइन, तर मेरो समुदाय पनि सफा राख्ने मेरो जिम्मेवारी छ, मेरो टोल सफा राख्ने जिम्मेवारी छ, मेरो देश सफा राख्ने मेरो जिम्मेवारी छ। यो देश मेरो र हामीले देशलाई सफा राख्यौँ भने हामी रहन्छौँ र हाम्रो आयु पनि धेरै रहन्छ। यहाँ हाम्रा प्रहरी साथीहरू पनि त्यतिकै लागि खटिराख्नु भएको छ, दिदी महिला दिदीबहिनीहरू त्यतिकै खटिराख्नु भएको छ, विभिन्न सङ्घ संस्थाका मानिसहरू पनि खटिराख्नु भएको छ। हाम्रो संयुक्त एउटा पहलमा आज सरसफाइ कार्यक्रम सम्पन्न गर्न आँटिरहेका छौँ। यहाँहरू सबैलाई यो जानकारी दिन चाहन्छु। धन्यवाद।
मैले सडकमा चुरोटको ठुटो फ्याँक्नु हुँदैन, मैले फ्रुटीको खोल फ्याँक्नु हुँदैन, फ्रुटी तान्ने पाइपहरू फाल्नु हुँदैन, पराएका खोलहरू फाल्नु हुँदैन भन्ने हेक्का हुनुपर्छ भन्ने कुरा हो। सामान्य कुरा हो, अति सामान्य कुरा। यहाँ स्कुल कलेज नगएकाले बिगारेका होलान् भन्ने धेरैले अनुमान लाउँछन्। होइन, हामीले त ठुलो अध्ययन गरेका छौँ, हामी यसैमै लागिरहेका छौँ, वर्षौँ वर्ष भइसक्यो। यहाँ बाहिरबाट हेर्दा सभ्य देखिने मानिसहरूले पनि असभ्यता प्रकट गरिरहेका छन्। पढाइका प्रमाणपत्रहरू दराजभरि राखेर निकृष्ट व्यवहार गर्दा हामीलाई लाज त लाग्छ, तर मान्छेले के बुझ्दैन भन्दै के बुझ्दैन भने कपडा लगाउँदैमा लाज ढाकिँदैन भन्ने कुरा बुझ्दैन। मजाको कपडा लगाएर सडकमा कुनै फोहोर वस्तु झार्दाखेरि यसले चाहिँ मेरो इज्जत जाँदैन भनेर मान्छेले बुझ्दैन। त्यसैले नै पछाडि परेको छ हाम्रो समाज। अनि त नेपाल यहाँ पुग्यो होइन भने प्रकृतिले हर चिज दिएको यो देश, हिम श्रृङ्खला, खानी पानी, विविध वस्तुले भरिपूर्ण, प्राकृतिक स्रोतले भरिपूर्ण यो देश गरिब हुनुपर्ने अनि मरुभूमि तुल्य राष्ट्रहरू खाडी मुलुकमा मिच्चा दाँत देखाउँदै लेबरको जागिर खान जानुपर्ने स्थितिका हौँ त हामी। के नेपालीको स्तर त्यहाँको मात्रै हो त, त्यत्तिको मात्रै हो त? त्यस्तो त नहुनुपर्ने हो नि। त्यस कारणले बुझ्न जरुरी छ।
हामी धेरै।
धेरै धेरै धन्यवाद अभियानका फोकल पर्सनज्यू। यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, महानगरपालिका वडा नम्बर 5 को सिङ्गो सदस्य टिमहरू र कर्मचारी मित्रहरू, यसैगरी गैससा महासङ्घ जिल्ला शाखा ललितपुरका अध्यक्ष एवं नेप्सेम्याकका अध्यक्ष टीकाराम दाहालज्यू, सुन्दर नेपाल सरसफाई अभियान ललितपुरका संयोजक नवीन थापाज्यू, महानगरीय प्रहरी प्रभाग लगनखेलका सैसाबको नेतृत्वमा आएको सिङ्गो टिम, कुमारी पार्टी क्लबका अध्यक्ष केशव थापा लगायत सिङ्गो टिम, केशव खड्का सरी, यसै गरी मिडियाकर्मी मित्रहरू र कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म आयोजकको तर्फबाट अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। विजयादशमी 2078 को पावन अवसरमा गरिएको चक्रपथ सरसफाई र 5 नम्बर वडाको संयुक्त आयोजनामा सञ्चालित यो अभियानमा हामी छौँ। यसले लगनखेलको चोकदेखि सुरु भएर यो स्थानमा आएर आज समापन हामी गर्दैछौँ। हाम्रा पर्वहरूलाई ख्याल गरी आउँदै गरेको हप्ता 30 गते शनिबार पर्छ। यो 30 गते ललितपुर चक्रपथ सरसफाई अभियानले कार्यक्रम स्थगित गरेको छ र अर्को हप्ता पुनः हामी यहाँहरूलाई खबर नै गर्नेछौँ, खबर गरेर अगाडि बढाउनेछौँ। यो दसैँको पाबन्दीलाई हामीले ख्याल गरेर गरेका छौँ। माफ गर्नुहोला, सुरुदेखि नै यो कार्यक्रममा ब्रिटिस गोर्खाको प्रतिनिधि बसन्त गुरुङ सरको नेतृत्वमा आएको जुन टिम छ यहाँहरू सरिक हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। 5 नम्बरमा कार्यक्रम गर्दा सरहरूले एकदमै सक्रियताका साथ हामीलाई साथ दिनुभएको छ र हरेक ट्रास बिन राख्न, बिन राख्न उहाँहरूको अहोरात्र मुख्य भूमिका छ। सफाई भनेपछि उहाँहरू एक कदम अगाडि हुनुहुन्छ, उहाँहरूलाई सलोट हान्नुपर्छ। यो अभियानमा अरू सबैले यो कार्यक्रममा हामीले सिक्नै पर्ने कुराहरू छन् र जो साथीहरू आउनु भएको छ, मनदेखि लाग्नु भएको छ, भित्रदेखि लाग्नु भएको छ, यहाँहरू सफाइप्रति समर्पित हुनुहुन्छ। तर जो आउनु भएको छैन, गर्दै हुनुहुन्छ होला, तर घरभित्र गर्नु भएको छ, बाहिर चाहिँ उहाँहरूको आफ्नो दायित्व होइन कि भन्ने सम्झिनु भएको छ, तर बाहिर पनि हामी सबैको हो। मैले मेरो घरले चर्चेको जमिन मात्रै सफा गरिदिएँ भने पनि यो भ्याल्ली सफा हुनको लागि सबै व्यक्तिहरूले मन वचन लगाउने हो भने 2 दिनभित्रमा यो भ्याल्ली दुलै सिँगारिए चाहिँ सिँगारिन्छ। तर इच्छा शक्ति भित्रबाट हुनुपर्छ, त्यो इच्छा शक्ति कमै छ। त्यो मन नभएको कारणले यो भ्याल्ली दुर्गन्धित भएको हो। मन लगाउँ, मन फर्कियोस्, केही समय भए पनि यसका लागि हामी केही न केही गरौँ, यो अभियानमा लागि परौँ भन्ने अभिप्राय हो। भन्दै हामीले जलपानको व्यवस्थापन भन्ने कुरा भएको थियो, व आउनलाई अलि लामो समय लाग्ने भयो, परैबाट आउनुपर्ने, अरू आधा एक घन्टा लाग्छ भन्ने कुरा मैले पाएँ। कि सर आइसकेको सर? सरी एकछिन बुझौँ त, यदि हो भने त्यसलाई पनि उ गरौँ र यदि ढिलै हो भनेदेखि त सबै व्यस्त हुनुहुन्छ, यहाँनिर नबसौँ भन्ने कुरा पनि हो। यदि आइसकेको हो भने जुसहरू आइसकेको छ, हामी जुसहरू लिएर जानेछौँ। लन्च प्याकेटहरू आउँदै थियो, त्यो कुरालाई हामीले क्यान्सल गऱ्यौँ। टाढाबाट आउन हामी 1-1.5 घन्टा समय छैन, त्यसले गर्दा सबै साथीहरूलाई यो जुस लिइदिएर मात्रै जानका लागि पनि मैले अनुरोध गरेँ र सबै साथीहरूलाई आउँदै गरेका पर्वहरू, सबै पर्वहरूको अवसरमा अन्तर हृदयदेखि आयोजक संस्थाहरूको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट पनि सबै साथीहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। तड्किलो र भड्किलो खर्चिलो नगरौँ, सुहाउँदिलो हामीले पर्वहरू मनाउँ। पर्वहरूलाई खाएर पिएर रमाएर मात्रै होइन कि मन शान्ति बनाएर भावनाले एकदम छोएर संस्कारसँग जोडिएर हाम्रा पर्वहरू मनाउँ। यसको लागि सबै साथीहरूलाई शुभकामना दिँदै आउने हप्ताको कार्यक्रम पुनः खबर गर्दैछु। यो आउने 30 गतेको कार्यक्रम चक्रपथको कार्यक्रम स्थगित गरिएको छ। अर्को हप्ता पुनः हामी अगाडि बढाउने बाचाका साथ सबै साथीहरूलाई धन्यवाद दिँदै म यो कार्यक्रम पनि यहीँ सकिएको जानकारी गराउँछु। हस्, नमस्कार, धन्यवाद, जय वातावरण।